गोदाम 1को प्रायः फसल तपाईँको त्यहाँ रोड जाँदैछ।
र यहाँका 80 घर परिवार मिलेर यहाँ यसरी रोडको लागि काम गरिरहेका छन्। उनीहरू आफै निस्किएर।
नमस्ते है, म यस फेदीखोलाकै एउटा निवासी छितेन शेर्पा है। आज तपाईँलाई यस इलाकामा आएर परिभ्रमण गरेकोमा हजुरलाई मेरो गाउँको तर्फबाट स्वागत अनि धन्यवाद है। विशेष गरेर आजको दिन भनौँ, आज हामीले एउटा श्रमदानको रूपमा काम गरिरहेका छौँ। विगत 4 अक्टोबरमा आएको बाढीले हाम्रो क्षेत्रलाई है यातायातदेखि वञ्चित बनाएको थियो, कनेक्टिभिटी एकदमै ध्वस्त बनाएको थियो है। उक्त कनेक्टिभिटीलाई फेरि पनि सुचारू रूपमा जोड्न हामीले एउटा श्रमदानको योजना हाम्रो समाज मार्फत हाम्रो 80 घर समाजले प्रत्येक घरबाट एक एकजना आएर यो के आपतकालीन दृष्टिलाई नजर राखेर चाहिँ आज हामीले यो काम गरिरहेका छौँ है। यसमा हामी सम्पूर्ण गाउँको इष्टमित्र लगायत विभिन्न क्षेत्रबाट पनि हामीलाई सहयोग भइरहेको छ है। तर हामी जुन चाहिँ काम गर्दैछौँ त्यो हाम्रो एउटा सोसल तरिकाले गरेको हौँ र अहिले आजसम्म आउनुहुने हाम्रो डिपार्टमेन्ट अर्थात् जिटिए विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरू आउनुभयो, तर उहाँहरूले सिर्फ अहिले आश्वासन दिएर जानुभएको छ, तर हाम्रो काम अहिले सुचारू रूपमा भएको छैन। र उहाँहरूलाई चाहिँ सिर्फ हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले पनि हाम्रो यस क्षेत्रलाई राम्रोसँग हेरेर हाम्रो कतिवटा टुटफुट भइरहेछ यो यातायात विषयमा तपाईँहरूले चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ भन्ने पहल जुन चाहिँ बाटोको विषयमा पहल गरिदिनुहुन्छ भन्नुभएको थियो, तपाईँहरूले पनि चाँडोभन्दा चाँडो यसलाई पहल गरेर हाम्रो यस क्षेत्रलाई पहिलाको जस्तै एउटा राम्रो दिशामा लगेर हामी गाउँको मान्छेलाई चित्त बुझाइदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ है। अन्य कुरामा अब विभिन्न गाउँतिर पनि यस्तै खालको आपत्ति होला, तर हाम्रो गाउँमा प्राय ज्यादा भएको छ। अब धनजन त जनको चाहिँ भएन, विभिन्न खेतीपातीको नोक्सान छ, बाटोघाटो छ, खाने पानीको व्यवस्था वञ्चित भएको छ, पशु प्राणीहरू मरेको छ। यो सम्पूर्ण विषयमा विभिन्न डिपार्टमेन्टहरू हुन्छ, एग्रिकल्चर डिपार्ट, पशु विभाग होइन, यी सम्पूर्ण विभागले हाम्रो क्षेत्रलाई पूर्ण रूपमा साथ दिनुहुन्छ भन्ने चाहिँ म आशा राख्छु होइन। यति नै भन्छु होला सायद। धन्यवाद।
नमस्कार, यहाँ बहिनीको च्यानल हुने सम्पूर्ण महानुभावलाई मेरो एकदमै आन्तरिक रूपमा नमस्कार छ भनेर विशेष हामीले अब आजदेखि चाहिँ हामीले अब आफ्नो गाउँ आफै बनाऊ भन्ने सोच विचार लिएर हामीले अब विशेष फ्याङ्चेटार म भन्दिनँ, तर फ्याङ्चेटार अलिक माथि हाम्रो एउटा पेम्बा एउटा रिभर साइड छ, जो एउटा होमस्टे छ, त्यहाँदेखि चाहिँ माथि फेदीखोला तपाईँको एउटा साँगो एउटा जग्गा जहाँ साँगो छ, पालो साँगो तक चाहिँ हामीले मोटामोटी 1 किलोमिटर चाहिँ हामीले आजदेखि हाम्रो सम्पूर्ण फेदीखोला सान्चुने सङ्घ समाजका 80 घर सम्पूर्ण परिवार मिलेर आज हामीले काम स्टार्ट गर्न लागिराखेको छौँ। र हाम्रो एउटा मकसद चाहिँ के हो भने विशेष कुरो 4 तारिकमा जुन 4 तारिक रातमा गएको भल पहिरोको एउटा जुन एउटा प्रकोप जुन हाम्रो गाउँलाई परेको थियो है, यसमा सम्पूर्ण बाटो हाम्रो चुडेर गएको थियो। जति पनि अब डिपार्टमेन्ट, जति पनि राजनीतिक तन्त्रहरू जति पनि आएर हेरिदिनु भयो, उहाँहरू आएर जानुहुँदैछ, गरिदिन्छु भन्ने र केही समय लाग्छ भन्ने उहाँहरूको मन्तव्य छ। तर हामीलाई फिलहाल चाहिँ हामीले टेम्पोररी बेसिस जुन चाहिँ फिलहाल छ टेम्पोररी बेसिस चाहिँ हामीले आजदेखि स्टार्ट गऱ्यौँ। किनभने हाम्रोमा सबसे ज्यादा एग्रिकल्चर क्राफ्ट छ, जहाँ चाहिँ हाम्रो फेदीखोलामा मोटामोटी अहिले पनि 40देखि 50 गाडी जो स्कुल्स हाम्रो यहाँ क्राफ्ट हामीसँग छ, त्यसलाई हामीले अब तल जहाँ चाहिँ जुन चाहिँ अब हाम्रो खुल्ला बाटो छ ट्रक पुग्नेसम्म चाहिँ हामी पुऱ्याउने भन्ने सोचिराखेको छौँ। तरै पनि तर अब हाम्रो यो बिचमा चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने आवश्यकता छ। जस्तै पालो सँगदेखि माथि पनि तपाईँको 15-20वटा घरहरू छ, त्यो घरलाई पनि ट्रान्सफर गर्नुपर्ने आवश्यकता छ। बिचमा चाहिँ म्याक्सिमम् 1 किलोमिटर चाहिँ हामी सायद 2 या 3 दिनभित्र चाहिँ हामी गाडी चाहिँ कुदाउने पक्षमा छौँ। तर गाडी पनि हामीसँग एउटै 5वटा गाडी फसेकोमा हामीसँग एउटै फोर व्हिल गाडी छ, त्यही फोर व्हिल गाडीलाई हामी बिचमा चलाउने कोसिस गर्दैछौँ। म्याक्सिमम् हाम्रो एडमिस हामी मोटामोटी 3देखि 4-5 दिनमा हामी बिचमा मोटामोटी हामी 30देखि 35 घरको जति पनि जो जुन बाटोमा पर्छ त्यो जग्गामा चाहिँ हामी यो जुन चाहिँ एउटा जुन प्राइभेट बाटो छ त्यो बाटोलाई क्लियरेन्स गर्ने पक्षमा छौँ हामी।
अब राजनीतिकरणमा गर्दाखेरि जस्तै सर्वप्रथम हाम्रो अजय दाजुको टिमवर्क आउनु भएको थियो, उहाँले पनि अब उहाँले पनि हेरेर जानुभयो, उहाँले पनि अब केही उहाँले अब गरिदिन्छु चाहिँ भन्नुभएको छ। सेकेन्ड टर्ममा हाम्रो विमल दाजु आउनुभएको थियो, उहाँले पनि हेरेर जानुभयो, यहाँको जुन एउटा दुर्दशा हेरेर जानुभयो, उहाँले पनि एउटा राम्रो सुझाव दिएर जानुभएको छ। र फिलहाल डिटी चेयरम्यान अमित थापा आउनुभएको छ, उहाँले पनि सम्पूर्ण यो भेगको बाटोलाई चाहिँ उहाँले एकदमै राम्रोसँगले बनाइदिन्छु भन्ने उहाँले वचनबद्ध गरेर जानुभएको छ। हजुर, जति पनि अहिले विशेष गरेर अब हाम्रो चाहिँ पञ्चायती अब इलाका भएको सर्वप्रथम त ग्रासरुट त पञ्चायत नै हो है। जति पनि अब डिपार्टमेन्टले पञ्चायतलाई एउटा जुन चाहिँ एउटा निर्देश दिएको छ, जति पनि यहाँको पञ्चायतले जस्तै प्रधान या उप प्रधान जति पनि वार्ड सदस्यले अफिस मिलेर टोटल्ली जति पनि लोधोमा टूमा घटेको जति पनि एग्रिकल्चर क्रप ड्यामेज छ, जति पनि ल्यान्ड ड्यामेज भएको छ, टोटल्ली हामीले उहाँहरू समक्ष रिपोर्ट बुझाइसकेको छौँ। र त्यो आफ्टर स्वयं तपाईँको बिजनबारी एग्रिकल्चर डिपार्टमेन्टबाट अस्तिको दिन मात्रै दुईजना उहाँहरूको डिपार्टमेन्टको तर्फबाट उहाँले हाम्रो गाउँलाई फिल्ड सर्वे गरेर उहाँहरू जानुभएको छ।
जुन चाहिँ खोला त्यहाँबाट चाहिँ यो जति भर्खर उसको अलैँची बारी थियो, अलैँची स्कुल बारी थियो, उसको आफ्नो बाँकी चाहिँ सबै लग्यो, एउटै रुख मात्रै रहेको छ, यही मात्रै हो उसको। अब
भनेपछि यहाँनिर चाहिँ एकदमै ठुलो अलैँची बारी थियो।
यहाँनिर अलैँची बारी, यहाँ अलैँची छ, अलिअलि छ नि अलैँचीहरू थियो होइन, आधी उता इस्कुस रोपेको थियो, माथि माथिसम्म पुगेको छ नि।
हजुर। ओहो।
खोला त परपर हो नि, यहाँ उता पनि बारी नै थियो। अनि अर्को खोला चाहिँ रिक्कुको जुन चाहिँ खोला थियो त्यो परबाट बग्थ्यो, सधैँ बग्ने, अब बगिरहने खोला चाहिँ यहाँनिर एउटा सानो खोल्सा जस्तो।